प्रस्तुत छ बीबीसी मिडिया एक्सनद्वारा निर्मित नाटक श्रृङ्खला कथा मिठो सारङ्गीको। यो नाटकका कथा तथा पात्रहरू काल्पनिक हुन्। यदि कसैको जीवनसँग मेल खान गएमा त्यो संयोग मात्र हुनेछ। अब सुन्नुहोस् राजनको कथा अङ्क 6।
नमस्कार हजुर, म दिलु गन्धर्व। यो कथा सकिने दिन आज। कथा कसरी सकिएला भनेर कुरेर बस्नुभयो होला, होइन हजुर? राजन र मणिरामको घम्सा घम्सी नै पर्ला जस्तो छ है। हाम्रा देशमा राजनीतिको कुरा यस्तै हुन् क्यार नि। रिसै उठेर त होला नि हजुर। खानेपानीको कुरा गर्न म आफै आउँछु गाममा भनेको राजनले।
ल म आउँछु, म आउँछु, तिमीले सकेको गर्दै गर होइन, म हिँडिहालेँ।
हुन्छ हजुर, म गर्दै गर्छु। हुन्छ दाइ, हस् हस्।
राजन गाममा आउने बित्तिकै घरमै नगई युवराजलाई लिएर सिधै जनकलाई भेट्न गए।
के हो जनकजी, यो के भइरहेछ गाउँमा?
हजुर के हो?
मैले तपाईँलाई झन् तपाईँ हाम्रो पार्टीको पनि इमान्दार कार्यकर्ता, राम्रो काम गर्नुभएको पहिला ठेक्कापट्टा भनेर तपाईँलाई ठेक्काको लागि सहयोग गरेँ, त्यो यही पाखरी बोट खानेपानी योजनाको
हजुर हजुर
बोल्दै बोल्नुहुन्न,
लागि।
हो हजुर, हो हजुर, हो
अनि
मिटिङ थियो हिजो
त्यही
यो के हो यो?
मणिरामसित,
हो हजुर
मैले पैसा खाएँ भनेर यहाँ गाउँभरि आरोप लगाइरहेको छन्, के हो यो तरिका तपाईँको?
हजुर मैले त केही गरेको छैन। तपाईँले ठेक्का पाए पनि भयो होइन होइन, मेरो कुरो सुन्नु न सर।
कस्तो केही गरेको छैन भन्नुहुन्छ तपाईँ? खानेपानी योजना फेल भयो,
पार्टीकै बदनाम गर्नुभयो कि लाज लाग्दैन तपाईँलाई अलिकति?
होइन मैले के गर्न, मैले के गरेको छैन। मैले खानेपानीको काम गरेँ, सम्पन्न गरेको छु, कार्यकर्तालाई काम गर्न गराएँ मैले। मेरो
गराएर भयो त, अनि खानेपानी योजनै चाहिँ असफल भएपछि अनि के चाहिँ गराउनु भयो तपाईँले?
मणिरामको हुङ्कार हेर्नुहोस् त, यहाँ मलाई उहाँ पुच्छर भन्यो मुलाले,
त्यही त
अब के गर्ने अब म सुन्नु एउटा होइन, काम गर्न यस्तो सहज वातावरण त मिल्न नि सकेन नि त।
के हो तपाईँको साँठगाँठ के हो मणिरामसँग, त्यो बताउनुहोस् मलाई।
अब म त सुखै धरै पाइनँ नि त मैले त।
अनि भएको चाहिँ के हो त्यो भन्नुहोस् न त।
धरै पाइन होइन। हेर्नुहोस् के अरे चाहिने जनकजी, यो कुरो चाहिने अगाडि बढाउने मुद्दा सुद्धा हाल्छौँ हामी। यो
एकदम
होइन होइन
कुरो हेर्नुहोस् हेर्नुहोस्, आफ्नो पार्टीको भनेर छोडिन्न, नगरेको गल्ती चाहिँ भोगिँदैन।
एकदम आफूले नगरेको गल्तीको सजाय भोगिँदैन
एउटा कुरा मैले भन्न त पऱ्यो।
भन्नु नि त।
के भन्नु पर्यो भन्नु नि त, यो तपाईँले अस्ति किन भन्नुभयो?
अस्ति तपाईँ आउनुभएको थियो, मैले त त्यहाँ आफ्नो कुरो राख्न त मैले धेरै कोसिस गरेको नि त, मलाई उसले
को
अब भन्नुहोस् नि त,
बोल्नै त दिएन मलाई।
ल भन्नुहोस् नि त अब।
अब भन्नुहोस्, ल भन्नुहोस् के हो कुरो?
हेर्नु कुरो के हो भन्दा हेर्नुहोस्, उसले के भन्यो भने अब यदि तपाईँले चाहिँ मलाई सहयोग गर्नुहुन्न र मेरो कार्यकर्तालाई सहयोग गर्नुहुन्न भने तपाईँको योजनै सफल गर्न म दिन्न, योजना सफल हुन दिन्न भनेर मैले हामीले मलाई भन्यो।
के सहयोग भनेको के पैसा?
हेर्नुहोस् म त डाइरेक्ट भन्यो नि त, म त बाध्य
डाइरेक्ट भने
ल हेर,
भएँ। हेर्नुहोस् म है
हेर अपराधी, अझ
उसैले पैसा खाने, उसैले दोष लाउने।
बाध्य भएँ।
त्यसलाई त
त्यस कारण
कति पैसा दिनुभयो मणिरामलाई?
मैले उसलाई धेरै
फ्याक्ट भन्नुहोस्, फ्याक्ट।
सिधा भन्नुहोस् है, अब लुकाइ छिपाइको कुरो छैन यहाँ।
दिएको त छैन, मैले अलिअलि त मलाई हेर्नुलाई मात्रै भने होइन हुन्न, तपाईँले मलाई चाहिँ 30 लाख रुपियाँ दिनुपर्छ भनेर मलाई 30 लाख माग्यो।
30 लाख तपाईँले त्यो पैसा कसरी दिनुभयो होला भन्नुहोस् उसलाई,
हेर्नुहोस् उसलाई चाहिँ उसले क्यासै दिएँ मैले।
क्यास दिनुभयो कि के? ए
खाताको कुरो त चल्यो, तर चाहिँ खाताको थाहा हुन्छ हुन मलाई नगदी चाहिन्छ भन्यो।
मणिरामले?
मैले हामीले त्यो भन्यो। अब भनेपछि मलाई अब म त बेलकबन्दमा परेँ। हेर्नुहोस्
तर
तपाईँसित केही प्रमाण केही छ होइन?
बेलकबन्दमा परेँ। हेर्नुहोस् म त्यो भन्दैछु मैले होइन।
होइन, यो दिएको प्रमाण केही छ?
अब भोलि त मलाई त यसले त फसाउँछ, किन यो विपक्षी पार्टीको मान्छे, अब यसको प्रमाण त राख्नुपर्छ भनेर मैले आलटाल गरेर मैले मोबाइलमा चाहिँ मोबाइल निकालेँ, मैले रेकर्ड गरेर राखेँ। हेर्नुहोस् अहिले छ नि त
ए रेकर्ड छ तपाईँसँग?
त्यो
रेकर्ड।
ल अहिले सुन, यहीँ छ।
होइन नि, त्यो पैसा तपाईँहरूको जुन पैसाको कुरो भएको थियो त्यो बारेको सबै रेकर्ड गर्नुभएको छ?
हजुर छ हेर्नुहोस्, ल सुन्नुहोस्, रेकर्ड यहीँ छ। यो मैले त्यहाँ यो ठेक्कापट्टा मैले मेरो नाममा पार्दाखेरि मैले कसैलाई घुस मिस दिएर आदि इत्यादि गरेर गरे त होइन, मैले तपाईँलाई थाहै छ
अब यो छोड्नुहोस्, यो लम्बे तानको कुरा छोडौँ, कुरा बुझ्नुभयो?
होइन। यो नियमितसँग
कुरो के भनेदेखि कुरोको चुरो म भन्छु हेर्नुहोस्। अब तिनले तपाईँलाई यदि तिनले पाएनन्, हिस्सा पाएनन् भने, कुरो बुझ्नुभयो नि?
भन्नुहोस् ल। हजुर
अब 10% त तपाईँको के भन्छ त्यो व्हाइट मनी हुन्छ भन्छन् प्रोजेक्टहरूको, हो कि होइन?
अलिकति
अब त्यो हिसाबमा तिनले आफ्नो हिस्सा पाएनन् भने तपाईँको यो काम सक्सेस हुन दिँदैनन्। हेर्नुहोस्, यो मेरो अब तपाईँको धम्की मेरो तर्फबाट होइन, उनीहरूको तर्फबाट धम्की भने पनि त्यही हो
यसलाई त पैसा खाएर मलाई पुच्छर भन्थ्यो होइन?
गजब
त्यसलाई दाइ
है।
प्रमाण रहेछ,
छोड्न हुन्न,
अब
प्रमाण रहेछ।
छोड्न हुँदैन।
त चित्त बुझ्यो होइन राजनजी?
हेर्नुहोस् जनकजी, एउटा सफा कुरा भन्छु है म तपाईँलाई।
हेर्नुहोस् है, भन्नुहोस् ल, भन्नुहोस्।
मैले अत्यन्तै विश्वास गरेको थिएँ तपाईँ इमान्दार मान्छे भनेर। चित्त बुझ्ने कुरो चाहिँ होइन यो, किनभने गाउँको खानेपानी योजना खराब भयो, दाग पनि लाग्यो।
तपाईँले हामीलाई भन्नु पर्थ्यो, राजन दाईलाई भन्नु पर्थ्यो, तपाईँले भन्नु भएन, तपाईँले पनि गल्ती गर्नुभएको छ र यसको सजाय चाहिँ तपाईँले पनि पाउनुपर्छ।
त्यही त पहिला भन्नु पर्थ्यो नि यस्तो कुरो, फोन गरेर भन्न सक्नुहुन्न थियो यस्तो कुरो। मलाई मोबाइल दिनुहोस् त, युवराज राख।
ल अब एउटा कुरो के गर्ने भने यो रेकर्डिङ जुन गर्नुभएको छ उहाँले मणिरामको कुरा, यो चाहिँ नि भोलि सबै गाउँलेहरूलाई
ल ल ठिक छ ठिक छ ठिक
त्यही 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 भने
सुनाएर त्यस पछाडि हामीले चाहिँ लागेको दाग हटाउनुपर्छ।
हो।
अब जनकजी एउटै पार्टीमा लामो समय काम गरियो, तपाईँले पनि सजाय चाहिँ गल्ती गरेपछि भोग्नुपर्छ है।
तपाईँ मुछिनुभयो। दाजुभाइ दिदीबहिनीहरू यहाँहरू आउनुभयो, सबैलाई नमस्ते।
नमस्ते।
खास कुरो के भने नि, तपाईँहरूले मलाई आरोप लाउनु भयो यो पाखरीबोट खानेपानी योजनामा मैले पैसा खाएँ र त्यो खानेपानी योजना बिग्रियो भनेर आरोप लगाउनु भएको हो नि तपाईँहरूले मलाई। अब हेर्नुहोस्, कुरो त्यो होइन। मलाई तपाईँहरूसँग एकदमै चित्त दुखेको छ। तपाईँहरूले मलाई जिताएर इमान्दार भनेर पठाएको मान्छेलाई अरूको कुरा सुनेर हल्लै हल्लामा बिना प्रमाण यसरी दोष लगाउन पाइन्छ?
अनि किन लाउनु भएको त?
त्यही त। हेर्नुहोस्, कसले पैसा खायो, कसले पैसा दियो, कसले बदमासी गर्यो र कसरी हाम्रो यो त्यो योजना चाहिँ असफल भयो भन्ने कुराको बारेमा मसँग प्रमाण छ। मैले पैसा खाएको होइन है भनेर सुनाउँछु, यहाँ सुन्नुहोस्।
के प्रमाण छ?
युवराज,
ल म प्ले गर्छु। यो मोबाइलमा चाहिँ कसले पैसा खाएको भन्ने चाहिँ प्रमाण छ, सुन्नुहोस्।
रेकर्ड गरेको छ।
कुरोको चुरो म भन्छु हेर्नुहोस्। अब तिनले तपाईँलाई यदि तिनले पाएनन्, हिस्सा पाएनन् भने कुरो बुझ्नुभयो?
यो त मणिरामको स्वर पो हो।
अब 10% त तपाईँको के भन्छ त्यो व्हाइट मनी हुन्छ भन्छन् प्रोजेक्टहरूको, हो कि होइन? अब त्यो हिसाबमा तिनले आफ्नो हिस्सा पाएनन् भने तपाईँको यो काम सक्सेस हुन दिँदैनन्। हेर्नुहोस्, यो मेरो अब तपाईँको लागि धम्की मेरो तर्फबाट होइन, उनीहरूको तर्फबाट धम्की भने पनि त्यही हो है। अब आफू विचार गर्नुहोस्।
यो अलिकति अप्ठ्यारो अप्ठ्यारो कुरो हो गरे यो उनलाई।
अब अप्ठ्यारो हो भनेदेखि तपाईँको काम सक्सेस हुँदैन, सकियो।
अनि त्यसमा तपाईँले सहयोग गर्नु पऱ्यो नि मलाई।
त्यही त, त्यही सहयोग गर्नलाई तपाईँले पनि त सहयोग गर्नु पर्यो नि, पऱ्यो परेन ल भन्नुहोस् त।
ल भन्नुहोस्, पैसा कसले खाएको रहेछ?
मणिरामले पो खाएर रहेछ।
तपाईँहरूलाई उचाल्यो कसले?
हो, अगाडि चाहिँ उसको लै लैमा लाएर तपाईँहरूले चाहिँ पुरा चाहिँ कुरो नबुझिकन दोष दिन मिल्छ यसै?
ए हामीले त त्यो थाहा पाइन्छ नि।
थाहा पाइ हो, थाहा नपाई बोल्न हुँदैन तपाईँहरू।
बिना प्रमाण त आरोप लगाउन पाइएन नि त।
साँचो कुरालाई जहिले पनि साथ दिनुपर्छ, बुझ्नुभयो?
म तपाईँहरूकै मान्छे हो रहेको होइन रहेछु।
हो अब हो, राजु नै हाम्रो मान्छे हुनुहुँदो रहेछ।
अब के गर्ने भने गाउँमा जो जो भेट हुन्छ भाइ छर छिमेक यथार्थ कुरो यो रहेछ भन्नुहोस् तपाईँले। हामी पनि यसै गरी मान्छे जम्मा गर्दै गाउँ गाउँमा गएर त्यसको भण्डाफोर गर्छौँ, बुझ्नुभयो? हामी यसै छोडिँदैन। अब तपाईँहरूको साथ चाहिन्छ हामीलाई।
मान्छे चिन्नुपर्छ है, मान्छे चिन्नुपर्छ।
ल हामीले साथ दिन्छौँ, हामीले राजुलाई साथ दिन्छौँ।
नमस्ते। अहिले हामी
एउटा कुरा सुन्नु न, रिसाउनु भएको है मदेखि तपाईँ?
तिम्रो कुरो भन न।
मैले आफ्नो गल्ती महसुस गरिसकेँ कि अब जुन विश्वास हामीमा थियो होइन, मैले अब त्यो विश्वास हुँदाहुँदै पनि अब गाउँलेको कुराहरू सुनेर सबैले अब भन्यो कि अब यस्तो यस्तो गर्यो, भ्रष्टाचार गर्यो, घुस खायो भनेर भन्यो है। मैले पनि कति त मैले आफूलाई अब बुझाउन खोजेँ, सम्झिन खोजेँ, तर सकेन है। अब
त्यही हो, यत्रो वर्षसँगै बसेको मान्छेलाई पनि विश्वास नगरेपछि कसो के लाग्छ?
त्यही त मेरो गल्ती भनेकै त्यही त भयो नि। त्यही भएर आज मलाई एकदम हजुरसँग मैले आँखा जुदाएर बोल्न पनि सकिरहेको छैन।
हेर मिना, अरूले त जे भने पनि मैले सहेँ,
हजुर,
तर यत्रो वर्षसँगै बसिसकेपछि तिमीले पनि अविश्वास गर्दाखेरि चाहिँ मेरो एकदम चित्त दुख्यो, साँच्चै चित्त दुख्यो।
त्यही त मैले पनि त्यो कुरा एकदम महसुस गरिसकेको छु कि हामी यत्रो वर्षसँगै बसेर हामीमा जुन विश्वास थियो, मैले हजुरलाई राम्रोसँग चिन्थेँ, हजुरले मलाई राम्रोसँग चिन्नुहुन्छ, तर पनि खै के भन्नु है, अब म भन्न नै सकेको छैन कि के भन्नु म तपाईँलाई।
ठिक छ, अब यस्तै भयो, जे भयो भइहाल्यो होइन। यही सबै चिजले म एकदम विरक्त भएँ राजनीतिबाट। हेर,
मैले जीवनमा एकदमै ठुलो गल्ती गरेँ।
किन सबैले अरूले विश्वास नगर्दा फेरि फरक पर्दैन, आफ्नो मान्छेहरूले विश्वास नगर्दा चाहिँ फरक पर्छ।
त्यही त, त्यो कुरा मैले एकदम महसुस गरिसकेँ। सक्नुहुन्छ भने मलाई माफ गरिदिनु है।
ठिक छ, ठिक छ, माफ माग्नु पर्दैन, त्यस्तै हो, ठिक छ,
म आज एकदमै हजुरप्रति एकदमै लज्जित छु,
पर्दैन मिना, पर्दैन, बाँकी धेरै जीवन बाँकी छ, कहिलेकाहीँ हुन्छ यस्तो, ठिक छ, छोड नरौ भयो।
मलाई माफ गरिदिनु है त।
राजनकी श्रीमती मिना आफू अरूको लैलोमा लाएर राजनलाई दोष दिएकोमा पछुतो मानिन्। यो कुराले राजनलाई अलि बल पनि आयो। अनि राजन र युवराज सिधै सिडिओ अफिसमा गए।
अब प्रमाण सुनिहाल्नुभयो सिडिओ साहब, कुरो यही हो, बदमासी मणिरामको थाहा भइगयो प्रमाणबाट होइन।
हजुर हजुर।
अब यसपालि चाहिँ अब मैले फसेको भन्ने पनि थाहा पाइहाल्नुभयो।
हजुर,
यसपालि चाहिँ अब पार्टीको नेता पार्टीबाट प्रेसर आउँछ भनेर यसलाई उम्किन दिनु भएन सिडिओ साहब, मेरो त छवि नै बिगारिदियो यसले।
होइन तपाईँले ठिक भन्नुभयो। पहिला पनि अब उसको बारेमा यहाँ अनेक थरी उजुरीहरू त थिएनै होइन, तर अब उसले यताउता चलाकी गरेर उम्किन्थे।
हजुर
अब तर योपालि त अब सबै प्रमाणित पनि, अब प्रमाणहरू सबै जुटेको छँदैछ होइन।
हजुर, यो निवेदन खै
हामी
यो पनि एकदमै सिडिओ साहब व्यवस्थित तरिकाले हामीले
युवराज?
हजुर हजुर हजुर, खै खै हेरौँ त।
चाहिँ यो उजुरी चाहिँ लेखेर ल्याएको छौँ। यो हेर्नुहोस्
हजुर, यसमा पुग्नुपर्ने सबै यसमा हाल्नु भएको छ होइन त?
छ छ छ छ
होइन, ठिकै छ। ल अब हेर्नुहोस् राजनजी, तपाईँको छवि पनि राम्रो छ, त्यो मलाई थाहा छँदैछ। अब यो मणिरामले चाहिँ ऐपछि जस्तै अब चलाकी गरेर अब समात्न खोज्यो, उजुरी आउँछ नि यहाँ अनेक थरी गरे भनेर, अब हामीलाई थाहा पनि छ, तर के गरेर के गरेर माथिबाट फोन आउने, कहिले
होइन।
यसपालि चाहिँ गर्न
अब
प्रेसर गरेर अनि
दिनु भएन, हामी पनि गर्छौँ नि।
माथिको प्रेसर त हामी पनि क्रिएट गर्न सक्छौँ नि, त्यसलाई कारबाही गर्नुपर्छ भनेर।
हजुर, अनि त्यही भएर नै अनि उसले अहिलेसम्म उम्किरहेको।
हो
अब अहिले सबै यो अब निवेदन पनि छँदैछ, यो प्रमाण पनि जुटिहाल्यो होइन।
हो
त्यो गर्दाखेरि अब म यहाँबाट हामीले एउटा पत्र पठाउनु पर्ने हुन्छ,
हजुर
हजुर
यहाँ चाहिँ हाजिरी हुन आउनु भनेर
हजुर,
हजुर
म पत्र पठाइदिन्छु।
जनकलाई पनि
हजुर हजुर, त्यो दुवैजनालाई।
दुवैजनालाई हजुर।
अनि यहाँ नाम त तपाईँले सबैजनाको छ नि त होइन।
ए सबै एकदम एकदम छ छ छ।
हामी पत्र काट्छौँ। यदि पत्र पठाएर पनि उनीहरू आएन भने चाहिँ म प्रहरीलाई नै लगाएर यहाँ चाहिँ समात्न लगाएर यहाँ चाहिँ जसरी हुन्छ उपस्थित गराएर योपालि चाहिँ हामी छोड्दैनौँ, जे होस्
हजुर हजुर हुन्छ।
त्यति भए त भइगयो नि होइन?
हो नि, कारबाहीको प्रक्रिया त बिस्तारै अगाडि बढिहाल्छ नि।
यति चाहिँ ढुक्क हुनुहोस्। हजुर हजुर, अब त्यो त कारबाही त अब तपाईँ नियम कानुन अनुसार बढाउनै पऱ्यो नि त।
अनि यसपालि थुनेरै अनुसन्धान सुरु गर्ने।
हजुर हजुर, हामी अनुसन्धान सुरु गर्छौँ।
हस् हस्, धन्यवाद सिडिओ साहब।
हजुर हजुर, हस् हस् त हस् त, धन्यवाद।
हेर्नुहोस् मणिरामजी, हेर्नुहोस् त, यी यस्तो चाहिँ चिठी भन्ने कि पुर्जी भन्ने यसलाई होइन, यस्तो आएको छ।
भन्नुहोस् के भयो? ए यो त मलाई पनि आज गरे नि।
ए तपाईँलाई नआयो होला होइन? अब हेर्नुहोस्, जिन्दगीमा यस्तो चिठी नआएको मान्छे म, अब तपाईँकै कारणले गर्दा म हेर्नुहोस् यस्तो लफडा फसेँ।
ए यस्ता जावा चिठी त कति आउँछन् कति आउँछन् के?
अब यो होइन, अरू कुरो म जान्दिनँ, आउला आयो होलान्, तर मलाई पहिलोपटक आएको छ। यो जसरी भए पनि तपाईँले अब चाहिँ बचाउनुपर्छ मलाई, म अरू जान्दिनँ।
तपाईँ ढुक्क हुनुहोस्, नआत्तिनुहोस्।
यो सब तपाईँको कारणले भएको
होइन मैले यत्रा वर्ष राजनीतिहरूको बच्चाहरूले गुच्चा खेलेको हो भन्छु नै।
त्यो होला होइन, म त बुझ्छु, त्यो पनि बुझ्छु, तर हेर्नु तपाईँको कारणले गर्दा मैले अहिलेसम्म गरेको राम्रो कामको नतिजा अहिले आएर हेर्नुहोस् त, पथालिङ भताङ्ग भएन।
अनि नआत्तिनु त, जे पर्ला देखा जाला। अब मलाई पनि त आएको छ नि, मलाई पनि त आएको छ नि, किन डराउनु भएको तपाईँ?
हेर्नुहोस् त, म त बदनामको खाडलमा डुबेँ नि त। हेर्नुहोस्
छोडिदिनुहोस्, यस्ता चिठी एउटा आउँदैमा बदनामको खाडामा डुब्यो भन्ने कुरो हुन्छ?
होइन, ल जे होस् तपाईँले यो समस्यालाई जसरी नै पार लाउनुपर्छ, तपाईँले बचाउनुपर्छ।
है नेपाल हो क्या नेपाल, मैले
हेर्नुहोस्
मणिरामजी,
चिनेको छु, छोड्नुहोस्।
होइन, त्यो पनि नगर्नुहोस् ल।
मणिरामजी,
ओहो इन्सपेक्टर साहब नमस्ते, घरै
नमस्ते। ए जनकजी,
नमस्कार सर, नमस्कार।
घरै आइपुग्नु भयो त।
हामी यतै यसो गन्थन गर्दैछौँ सर।
ए जनकजी तपाईँ पनि हुँदो रहेछ। ल ल, यो चाहिँ सिडिओ कार्यालयबाट आएको छ तपाईँलाई चिठी है, तपाईँलाई पक्राउ पुर्जी छ तपाईँको नाममा, सिडिओ कार्यालयबाट आएको।
ए हजुर,
खै खै
हेर्नुहोस् न, भन्नु
ल मणिरामजी तयारी हुनुहोस् जानलाई। केटा हो उहाँलाई ठिक ठिक पार्छ।
इन्सपेक्टर साहब यसो गरौँ न, हामी त्यसकै बारेमा सल्लाह गर्दैछौँ है, हामी एकछिनपछि आउँछौँ है, तपाईँ जाँदै गर्नुहोस् हुन्न?
सल्लाह गर्दैछौँ सर। हेर्नुहोस्
ए यो यस्तो कुरा नगरौँ, म लिन आएको छु, जिप पनि अगाडि बाहिर छ, तपाईँलाई आज लिएर आउनु भनेको छ, आदेश छ माथिबाट। जाउँ, त्यो कुरा यताउता नगरौँ, दायाँ बायाँ नगरौँ।
ए होइन यसो
होइन, सर जाउँ भने जाउँ
जाम जाम
एकछिन
न जाउँ।
के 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 भन्नुहोस्, अहिले चिया खाने फुर्सद छैन मलाई है।
चिया त खाएर जाऊँ भन्छु क्या आमा।
होइन होइन, उहाँ कस्तो विश्वास गर्नु न तपाईँले।
जनकजी पनि एकछिन तपाईँ चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस् एकछिन। मणिरामजी अब यसो गर, इज्जतका साथ जाने भए पनि जाम, नत्र भए अरू भए पनि छन्।
होइन चिया खाम भनेको जान त जाम्ला त नि, अब कस्तो कुरा गर्नु,
यो चिया खाने फुर्सद मलाई छैन, तपाईँलाई बरु ससुरालीमा चिया खुवाउँला, बरु जाउँ।
कस्तो कुरो गर्नुहुन्छ,
ल
जाम सर,
होइन कस्तो
केटा ल लिएर।
चिया उतै खायो
विश्वास नगर्नु भएको तपाईँले भन्छु।
नेताजीको त कमसेकम विश्वास।
विश्वास तपाईँको विश्वास भए यत्रो पुर्जी काट्छ, काट्छ यस्तो पुर्जी तपाईँको नाममा?
ल ठिक छ, ठिक छ, जाने।
ल हिँड्नुहोस् त नि, हिँड्नुहोस् हिँड्नुहोस्, त्यहीँ गएर सिडिओसँग कुरा गरौँ न, के कुरा गरेको
ल जाउँ, हजुर ल जाउँ। ल ल केटा ल उता मिलाइदेऊ।
समात्नै पर्दैन कि हामी हिँडिहाल्छौँ नि।
मणिराम हुन्थ्यो म पनि।
देखा त सुने।
अर्को चुनाव पनि आयो हजुर। राजनले फेरि आफ्नो पार्टीबाट टिकट पाए।
ल राजन दाई बधाई छ है एकदम, दोस्रो चुनावमा पनि गजबले टिकट पाउनुभयो।
धन्यवाद युवराज भाइ।
अब चुनाव चाहिँ खतरै तालले लड्नुपर्छ दाई।
तिमी कति भयो मसँग? 5 वर्ष भएन?
5 वर्ष जीवनभरि सँगै छु, दाजुको काखमा हुर्केको मान्छे त हो त।
होइन, पार्टीमा त पहिला सँगै थियौँ, तर सहायक भएकै पनि 5 वर्ष भयो नि होइन?
5 वर्ष भयो, अब 5 वर्ष फेरि थपिने भयो नि त।
हिजो केन्द्रीय कार्यालयले फोन गरेको थियो मलाई पार्टीको, अनि टिकट पाएँ मैले, टिकट त पाएँ।
किन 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 कुरा घुमाउनु भयो? टिकट त पाइसक्नु भयो ओ, अनि त्यसपछि किन गर्नुभएको छ त तपाईँ?
हेरौँ न, के बेला भएको छैन नि त, पखन।
के हेर्ने देख्ने कुरा केही छैन। हेर्नुहोस्, मलाई पनि ठुलो रिस छ मणिरामसित।
हाम्रो मणिरामजी,
मणिरामलाई यसपालिको चुनावमा त्यसको जमानत जफत गरिदिनुपर्छ, बुझ्नुभयो? धुलो चटाउनुपर्छ, धुलो। 2/3 छोडिदिनुहोस्, 3/3 बहुमत ल्याएर जित्ने हो।
मणिरामजीले पहिला दुःख त दिएका हुन्, पख न हेरौँ न के भएर
कहाँ बिर्सिने कुरै छैन त्यो चाहिँ। अब यसपालि त अब जस्तालाई त्यस्तै गर्नुपर्छ कि।
समय छ नि त, सल्लाह गरौँला नि त। ए पख है, जिल्लाबाट पार्टी अध्यक्षको।
ठिक छ, तपाईँले उठाउनु।
हजुर अध्यक्षज्यू नमस्कार।
नमस्कार।
हजुर भन्नु न अध्यक्षज्यू।
ल राजेन्द्रजी बधाई छ है, तपाईँले यसपटक पनि टिकट पाउनुभयो।
हजुर धन्यवाद। हजुर
अब यहाँ गाउँतिर आउनु पर्यो, अब यहाँ घर दैलो कार्यक्रम पनि गर्नु पर्यो।
हजुर हजुर।
अब तपाईँले अगाडि राम्रो काम गरे हुनाले तपाईँलाई दोहोऱ्याएर टिकट दिएछ।
अब पालो त अध्यक्षज्यूको हो,
अहिले तपाईँले टिकट दिइसक्यो, पार्टीले टिकट दिइसक्यो।
अनि त्यो त थाहा छ। हजुर
ल ल ल छिटो आउनु पर्यो तपाईँ।
हुन्छ नि, म 3-4 दिनमा आइहाल्छु नि त। अनि
होइन चाँडै आउनुहोस्, यहाँ घर दैलो कार्यक्रम पनि गर्नु पर्यो।
हजुर
यहाँ जनताहरूले एकदम जुर्मुराइरहेका छन्।
हजुर
तपाईँले अगाडिको पटक राम्रो काम गरे हुनाले तपाईँलाई फेरि दोस्रो पटक टिकट दिएछ।
हजुर हो।
अब मन्त्री सन्त्री बन्ने हो। अहिले त्यहाँ अब बुकेनीमा त्यहाँ खानेपानीको समस्या छ।
त्यो त अध्यक्षज्यू पछि हो कुरो हो, मन्त्री सन्त्री भन्ने कुरो त। म यसो गर्छु नि त, म आउँछु, तुरुन्तै आउँछु, अनि पार्टी अफिसमै कुरा गरौँला नि त। हस् अध्यक्षज्यू नमस्ते।
हस् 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 ल हजुर नमस्कार।
हस्।
के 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 भन्नुभयो अध्यक्षज्यू?
ए त्यही बधाई भन्नुभयो फेरि टिकट पाएकोमा, अनि उत्साही हुन्छ
जे होस् उत्साहित हुनुहुन्छ नि उहाँ पनि। त्यो बडो हाम्रो त्यो पार्टी अध्यक्षज्यू पनि बडो मजाको मान्छे कि।
हो। प्रचार सुरु गरिसक्नु भयो अरे।
त्यही त, कस्तो मजा, आफूले पाउने टिकट अरूले पाइरहेछ त पुरा उक्सी उक्सी चुनाव प्रचार गरेर आएको।
त्यही त, उहाँले पाउनु पर्ने हो खासमा।
त्यही त।
ए पखै मिनाको फोन आयो जस्तो छ। हजुर मिना,
हजुर, सन्चै हुनुहुन्छ?
म ठिक छु, तिमी?
अँ, म पनि सन्चै छु। म त एकदम खुसीको खबर सुनेर अनि फोन गरेको नि त हजुरलाई।
भाउजू नमस्ते है, नमस्ते।
युवराज भाइ,
नमस्ते बाबु, नमस्ते।
के खुसीको खबर सुने हो तिमीले?
अनि त्यही त, अनि फेरि हजुरलाई फेरि अर्को पटक पनि यहाँ के अरे पार्टीले अनि टिकट दिएको रहेछ नि त, अनि त्यही भएर यहाँ सबैले सुनाएर अनि म त एकदम खुसी भएर कति बेला फोन गरौँ भनेर गरेको के।
ए मिना सुन न, त्यो त त्यहीँ आएपछि सल्लाह गरौँला, घर सल्लाह होइन।
हजुर हजुर हजुर।
मलाई फर्किनलाई अलिअलि खर्च वर्च छैन है, पठाइदेऊ है।
ए त्यो त त्यो बारेमा हजुरले चिन्तै नगर्नु न, त्यो त अब मैले पठाइदिई त राखेको छु नि।
कोही आउने मान्छेहरू होला नि यता?
बरु अँ त्यहाँ माथिल्लो घरे त्यो कान्छा बाबु आउँदै हुनुहुन्छ अरे, म उहाँसँग पठाइदिन्छु।
हुन्छ, म एकदम छिटो फर्किन्छु।
बरु हजुर कहिले आउनुहुन्छ घरतिर?
अब पार्टी अध्यक्षले चाहिँ छिटो तुरुन्तै आउनु भनेर भन्नुभएको छ। अनि तिमी ठिक छौ नि?
हजुर।
सबै ठिक छ नि?
अँ, यताको बारेमा केही चिन्ता नलिनु, बरु हजुर जति सक्दो खेतीपाती भयो हुँदैछ, अब त्यो बारेमा अब चिन्ता नलिनु होला।
खेतीपाती? ल आफ्नो ख्याल गर है अलि राम्रोसँग।
हजुर हजुर, बरु हजुर चाँडै आउने मिलाउनु है यतातिर।
म होइन, म तुरुन्तै फर्किन्छु, मलाई अलिकति खर्च वर्च पठाइदेऊ ल।
हुन्छ हुन्छ, म पठाइदिन्छु, छिट्टो आउनु होला है यता, फेरि प्रचार प्रसार गर्ने के।
ल म आएर भेटिहाल्छु नि त। ल ल ल ल ल ल ल मिना।
ल राख्छु है त।
फोन उठाएरै साध्य भएन राजनलाई। यता गामतिर पनि मान्छेहरू राजनलाई जिताउने भनेपछि निकै कसिएर कार्यक्रम गर्न थाले।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, राजन जस्ता युवा विकास प्रेमी र लोकप्रिय नेतालाई आफ्नो अमूल्य मतदान गरी यस चुनावमा अत्याधिक बहुमतले राजनलाई विजयी गराउँ। राजन जस्ता नेताले क्षेत्रको विकासको लागि अतुलनीय योगदान दिइरहेका छन् र अब आगामी
दाजुभाइ तथा दिदीबहिनीहरू, आउँदै गरेको चुनावमा यस क्षेत्रका अति नै लोकप्रिय विकासकर्मी तथा युवा नेता मणिरामज्यूलाई आफ्नो अमूल्य मतदान दिई विजय बनाऊ। घर अगाडि 4 लेनको मोटर बाटो ल्याउन, विकासका नयाँ नयाँ कामहरू गर्न, केबुल कार गाउँमा चलाउन, धेरै राम्रा राम्रा कामहरू गर्नका लागि।
विपिन ल खै यसमा लाउनु त, खै यो मलाई दिनु त, म टाँसिहाल्छु यसलाई।
त्यो ऊ त्यहाँ राख्ने त्यो राम्रो राम्रो ठाउँ।
ल ल ल ल ल ल ल भित्ता भित्तामा टाँस्नुपर्छ हाम्रो मणि दाइको।
ज्याम ज्यामी ज्याम ज्यामी है, ज्याम ज्यामी अलिक ओत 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 लाग्ने ठाउँमा टाँस्छ नि कान्छी।
यो राम्रो राम्रो ठाउँ जति सबै टाँसी भ्याउनुपर्छ कि हामीले। त्यो
यो ज्याम ज्याम त्यो राजनको पोस्टर माथि नै हाल्यौ, ज्याम ज्याम हाम्रो मणिराम सरको।
ल खै मलाई दिनु त, म लगिहाल्छु।
कहाँ त्यो राजनहरूले त सुरु गरे होइन नि, तिनीहरूको नगर्दै हामीले गर्नुपर्छ कि।
ल यसमा लाउँदै गर्नु न। ल खै खै
ल सबै यो गाउँ गाउँ कुना कुना गल्ली गल्ली
यसो गर्नुपर्छ ओइ,
झिलिमिली बनाउनुपर्छ।
दिउँसभरि पोस्टर टाँस्यो होइन, रातभरि च्यात्यो कि अर्काको चाहिँ के त्यो
ल ल ल, त्यो जसको भाँडामा चाहिँ त्यस। ल ल ल
राजनीको टाँस्यो।
त्यो त टाँस्नै पर्यो नि त्यसको त, नत्र हाम्रो सरले त जिताउनु पर्यो नि।
अँ
मरिराम सरलाई
हो कि त
झ्याम झ्याम यसरी रङ सरै रङ्गिन बनाइन्छ।
अलि बाङ्गो बाङ्गो भयो मान्छे बाङ्गो त यो अलिकति के त बाङ्गो देख्यो कि।
ए त्यतिले केही फरक पर्दैन हौ।
यो पनि झर्न आँट्यो, यसमा राम्ररी लाउनु न। के भएर लगाएको त्यो माड हेर्नु त, भुक्कै छैन।
त्यसमा फुल गम छ कान्छी, नकराउ तिमी, त्यसमा फुल गम छ।
ए ल उयो दिनु न त मलाई, म यसमा टाँस्दै गर्छु।
ल हेर्दा सिधा भयो नि।
अँ भयो भयो, उता पनि टाँस्नु न, त्यहाँ हेर्नु त खाली छ त्यत्रो भित्ता।
ए त्यो ए कान्छी यो टुप्पामा, उ त्यो घरको टुप्पामा टाँस्दै उता ल्याऊ।
ल ल ल ल ल, खै ल्याउनु यहाँ।
लु लु यो झ्याम्म गम लाएर टाँसिदिइहाल त्यहाँ माथि कसैले च्यात्न नसकोस्।
मैदा फेरि पकाउनु पर्ने भयो पऱ्यो।
उहाँ टाँस्दिनु न, मेरो हाइटै पुग्दैन क्या।
ल गम त के सिधै, ए यहाँ रहेछ नि त गम त टन्नै जति भने नि। ल गम झ्याम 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 गम लाऊ कान्छी। लु तिमी तिम्रो काम गर त तिमी।
ल ल ल, खै दिनु न त यता।
ल।
ठुलो आमसभामा भाषण अर्नी भनेर राजन गाममा आए। राजनको भाषण सुन्न पारी पारी गामबाट पनि मान्छे आए। भाषणमा राजनले के भने थाहा छ हजुर?
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, गएको चुनावमा तपाईँहरूले मलाई अत्यधिक बहुमतले जिताउनुभयो, म अत्यन्तै आभारी छु। योपालि पनि यो चुनावमा पार्टीले मलाई उम्मेदवारको टिकट दिएको छ, तर मैले तपाईँहरूसँग केही छलफल, केही कुराकानीहरू गर्नु छ आज। योपालि म चुनावमा उठ्दिनँ।
के भनेका हुन् बुढाले? उठ्दिन।
म मेरो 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 कुरा सुन्नुहोस्, म उठ्दिनँ। किन उठ्दिनँ त्यो पनि भन्छु। किनभने तपाईँहरूले मलाई जिताएर पठाएपछि मैले यो क्षेत्रको लागि, देशको लागि इमान्दार भएर काम गर्न खोजेको थिएँ, तर सकिनँ। किन सकिनँ? किनभने तपाईँहरूले मलाई काम गर्न दिनु भएन। तपाईँहरू अर्थात् जनता, अर्थात् मतदाता। कसरी भन्नुहोला? कोही एकजना आउँछ जागिर लगाइदे भन्छ, त्यो काम हो। कोही एकजना आउँछ छोरीलाई केटा खोजिदिनु भन्छ, त्यो काम हो, त्यसको लागि जिताएको हो तपाईँहरूले मलाई। कोही एकजना आउँछ जेलबाट एउटा तस्करलाई छुटाइदिनु भन्छ, कोही आउँछ के माग्छ, कोही आउँछ पैसा माग्छ, त्यसको लागि जिताएको हो तपाईँहरूले मलाई। त्यही भएर होला नेताहरू कोही खराब पनि होलान्, तर जनताहरूले नेतालाई खराब बनाउँदा रहेछन्, बुझ्नुभयो? त्यो भएर मलाई राजनीतिसँग अब वितृष्णा भयो। म आज तपाईँहरूको अगाडि सार्वजनिक रूपमा राजनीतिबाट सन्यास लिएको घोषणा गर्छु।
हुँदैन।
हेर्नु हेर्नु दाजुभाइ तथा दिदीबहिनीहरू,
तपाईँ जस्तो सच्चा र इमान्दार नेताले, तपाईँ जस्तो सच्चा र इमान्दार नेताले जनताको लागि नगरे कसले गर्छ यो
दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो कुरा सुन्नुहोस्। म यहीँ तपाईँहरूकै बिचमा छु, यही गाउँमा छु, खेतीपाती गर्छु, मैले सकेको तपाईँहरूलाई सहयोग गर्छु, तर राजनीति चाहिँ गर्दिनँ।
हामीले विगतका दिनमा हामीले गल्ती गर्यौँ, हामीले स्वीकार्छौँ, तर अबको दिनमा हामी पनि सच्चिनुपर्छ, तर नेता तपाईँ नै उठ्नुपर्छ। हो कि?
सुन्नुहोस् सुन्नुहोस्, ठिक छ, तपाईँहरूले भन्नुभयो, आग्रह गर्नुभयो, मेरो मन चाहिँ फिरेको छैन, मलाई राजनीति गर्न पटक्कै पनि मन छैन अझै पनि, तर तपाईँहरूको आग्रहलाई विचार गरेर म सोध्छु। धन्यवाद।
दुईटा बाटो मान्छेको जीवनमा, इमानमा कि जाँदैछौ बेइमानमा, इमानमा कि जाँदैछौ बेइमानमा। रला बरु इमान्दारी दुई चार छाक भोको, इज्जत सधैँ मानिको रहिरहन्छ चोखो।
रला बरु इमान्दारी दुई चार छाका भोको, इज्जत सधैँ मानीको रहिरहन्छ चोखो। कसले गन्छ बैमानीलाई हेर्दैनन् फर्केर, भन्छन् देख्दा साइत पर्दैन हिँड्छन् तर्केर। कसले गन्छ बैमानीलाई हेर्दैनन् फर्केर, भन्छन् देख्दा साइत पर्दैन हिँड्छन् तर्केर। भन्छन् देख्दा साइत पर्दैन हिँड्छन् तर्केर। तिर्खा लाग्दा मुलैको पानी बैमानीको लाम्दैन आज पनि, बैमानीको लाम्दैन आज पनि।
तपाई सुन्दै हुनुहुन्थ्यो नाटक श्रृङ्खला कथा मिठो सारङ्गीको राजनको कथा अङ्क 6। यस अङ्कका कलाकारहरू हुनुहुन्थ्यो प्रकाश गन्धर्व, सुनिल पोखरेल, प्रकाश घिमिरे, निशा शर्मा, खगेन्द्र लामिछाने, पुनम थापा मगर, राजेश सापकोटा, प्रमिला विक, हरिप्रसाद सापकोटा, तेजकुमारी थापा मगर, प्रजापति सापकोटा, शिरिष विक्रम थापा, कृष्ण सापकोटा, टीकाराम थापा मगर, दीपक सापकोटा, विपिन कार्की, प्रमिला कटुवाल, रविन्द्र सिंह बानिया, बाबुराम भण्डारी, पवन खड्का, लक्ष्मी थापा मगर र प्रेम केसी। नाटकका लेखक तथा निर्देशक हुनुहुन्थ्यो खगेन्द्र लामिछाने। साथमा हुनुहुन्थ्यो भवसागर घिमिरे, आन्विका गिरी र रविन्द्र सिंह बानिया। साथै उत्पादन सहयोगी सृष्टिराज भण्डारी, वेब प्रड्युसर विभोर बराल, ध्वनि सम्पादन शिरिष विक्रम थापा र नाटकका सम्पादक हुनुहुन्थ्यो ध्रुवहरि अधिकारी। यो नाटक युके एडको सहयोगमा बीबीसी मिडिया एक्सनले बनाएको हो। नाटक कथा मिठो सारङ्गीको भर्खरै प्रसारण गरिएको अङ्कबारे तपाईँका कुनै सुझाव, सल्लाह र व्यक्तिगत अनुभव हामीसँग साट्न चाहनुहुन्छ भने पत्रचार गर्न नभुल्नुहोला। तपाईँले पठाउनु भएको पत्र हाम्रो अर्को कार्यक्रम सारङ्गीको भलाकुसारीमा प्रसारण गर्नेछौँ। पत्रचार गर्ने ठेगाना हो कार्यक्रम सारङ्गीको भलाकुसारी, BBC Media Action, Sanepa, Lalitpur, post box number 8975, EPC 2554। त्यस्तै इमेल ठेगाना हो lettersletters@bbcnepalidrama.com। नाटक सुनिसकेपछि तपाईलाई तत्काल प्रतिक्रिया पठाउन मन लागेमा हामीलाई एसएमएस पनि गर्न सक्नुहुन्छ। एसएमएस पठाउनका लागि आफ्नो मोबाइलमा KMS type गरी एक स्पेस छोड्नुहोस् र आफ्नो प्रतिक्रिया लेखेर 6677 मा पठाउनुहोस्। हाम्रो अर्को कार्यक्रम सारङ्गीको भलाकुसारीको जानकारीका लागि रोजिता र भानुलाई निम्त्याउँदै म लुनिबा तुलाधर बिदा चाहन्छु। नमस्ते।
धन्यवाद लुनिबा। कार्यक्रम सारङ्गीको भलाकुसारीमा तपाईँको समुदायका समस्या, सङ्घर्ष र सफलताका कुरा,
साथै विकास निर्माणका काम, सरकारी निकायबाट पाइने सेवा सुविधा र सार्वजनिक पदमा बसेका व्यक्तिको आचरणबारे तपाईँलाई चित्त बुझेका र नबुझेका कुरा,
अनि नाटकसँग सम्बन्धित विविध पक्षमाथि गरिएको छलफल र पर्दा पछाडिका रोचक कुराहरू सुन्न सक्नुहुनेछ।
भोलि बेलुका 8:15 बजे सुन्न नबिर्सिनुहोला कार्यक्रम सारङ्गीको भलाकुसारी।